सम्भोग गर्दा महिलाको र पुरुषको पनि शरीर तातो हुनु एक सामान्य र स्वाभाविक शारीरिक प्रतिक्रिया, फिजियोलोजिकल रिस्पोन्स हो। यो प्रक्रियाका मुख्य 5 कारणहरू तल विस्तारमा व्याख्या गरिएको छ। रक्त सञ्चारमा तीव्र वृद्धि, इन्क्रिज्ड ब्लड सर्कुलेसन। यौन उत्तेजना बढेसँगै मुटुको धड्कन तीव्र हुन्छ र शरीरभरि रगतको बहाव छिटो हुन थाल्छ। विशेष गरी गुप्ताङ्ग, पेल्भिक क्षेत्र, छाती र अनुहारका नसाहरूमा तीव्र गतिमा रगत प्रवाह हुन्छ। छालाका सतह नजिक रहेका नसाहरूमा रगत भरिँदा शरीरमा ताप उत्पन्न हुन्छ र छाला तातो महसुस हुन्छ। मांसपेशीको संकुचन र तनाव, मसल टेन्सन एन्ड कन्ट्र्याक्सन। उत्तेजना र सम्भोगको क्रममा शरीरका विभिन्न भागका मांसपेशीहरू जस्तै तिघ्रा, कम्मर र पेल्भिक फ्लोरका मांसपेशीहरू कसिने र संकुचित हुने गर्छन्। मांसपेशीहरू सक्रिय हुँदा तिनीहरूले ऊर्जा खपत गर्छन्, जसले गर्दा शरीरभित्र अत्यधिक तापक्रम, हिट उत्पादन हुन्छ। हार्मोनको प्रभाव, हर्मोनल सर्ज। सम्भोगका बेला मस्तिष्कले विभिन्न प्रकारका हार्मोनहरू जस्तै डोपामाइन, डोपामिन, अक्सिटोसिन र एड्रेनालिन अत्यधिक मात्रामा उत्सर्जन गर्छ। एड्रेनालिनले मुटुको धड्कन र मेटाबोलिजम, मेटाबोलिक दर बढाउँछ, जसले गर्दा शरीरभित्रको आन्तरिक तापक्रम तात्कालिक रूपमा वृद्धि हुन्छ। यौन उत्तेजना र सेक्सुअल फ्लस, सेक्सुअल फ्लस। उत्तेजनाको चरम सीमामा पुग्दा धेरैजसो महिलाहरूको छाती, गर्दन, अनुहार र पेटको छाला रातो वा गुलाबी देखिन सक्छ। यसलाई चिकित्सकीय भाषामा सेक्सुअल फ्लस, सेक्सुअल फ्लस भनिन्छ। छालाका साना नसाहरू, क्यापिलरिज तन्किएर रगत भरिने भएकाले छाला बाहिरबाटै तातो र रातो अनुभव हुन्छ। शारीरिक श्रम र घर्षण, फिजिकल एक्जर्सन एन्ड फ्रिक्सन। सम्भोग एक प्रकारको शारीरिक व्यायाम वा कसरत जस्तै हो। यस क्रममा हुने निरन्तरको शारीरिक हलचल र दुई शरीरबीचको घर्षणले गर्दा शरीरमा अतिरिक्त ताप पैदा हुन्छ। साथै चरमोत्कर्ष अर्गानिजमसम्म पुग्दा शरीरले थप ऊर्जा खर्च गर्ने भएकाले पसिना आउने र शरीर तातो हुने गर्दछ। यी सबै कारणहरू महिला सम्भोगका लागि पूर्ण रूपमा तयार र उत्तेजित छिन् भन्ने कुराका सकारात्मक लक्षणहरू हुन्। यौन उत्तेजना र सेक्सुअल फ्लस, सेक्सुअल फ्लस। उत्तेजनाको चरम सीमामा पुग्दा धेरैजसो महिलाहरूको छाती, गर्दन, अनुहार र पेटको छाला रातो वा गुलाबी देखिन सक्छ। यसलाई चिकित्सकीय भाषामा सेक्सुअल फ्लस, सेक्सुअल फ्लस भनिन्छ। छालाका साना नसाहरू, क्यापिलरिज तन्किएर रगत भरिने भएकाले छाला बाहिरबाटै तातो र रातो अनुभव हुन्छ। शारीरिक श्रम र घर्षण, फिजिकल एक्जर्सन एन्ड फ्रिक्सन। सम्भोग एक प्रकारको शारीरिक व्यायाम वा कसरत जस्तै हो। यस क्रममा हुने निरन्तरको शारीरिक हलचल र दुई शरीरबीचको घर्षणले गर्दा शरीरमा अतिरिक्त ताप पैदा हुन्छ। साथै चरमोत्कर्ष अर्गानिजमसम्म पुग्दा शरीरले थप ऊर्जा खर्च गर्ने भएकाले पसिना आउने र शरीर तातो हुने गर्दछ। यी सबै कारणहरू महिला सम्भोगका लागि पूर्ण रूपमा तयार र उत्तेजित छिन् भन्ने कुराका सकारात्मक लक्षणहरू हुन्।